ल हाम्रो चाहिँ आज नि पिकनिक अब। ल भात पकाउने ठाउँ पनि रेडी भयो।
मजुले खाने भात।
हाम्रो घर हिजो पिकनिकको मासु अझै आएछ नि।
यो
यसमा जाने हो बिटुला लिन या लिफ्टमा गएर आइयो। तिमीहरू जान्नु हाम्रो थारमा। ल खाना खानी त बनाएछन्। आज हामीसँग यहाँ एउटा अचम्म घटना घट्यो। के हो मान्छे भन्देऊ त। यहाँ आएर धन्नै मरेनौ, उहाँमा चाहिँ गाई सुल्केर यहाँसम्म आइपुगेको। राम्रो छ है, फेरि गुल्टेला खान्छ भन्दा नि। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज बिहान घाम पनि लागेको छैन, अझै ट्याक्क 8 बजिसक्यो। हामी भर्खर दुध पुऱ्याएर आएको, म बिट्टु आशिष तिनजना भएर दुध पुऱ्याएर त्यहाँ बाटोसम्म धेरै टाढा होइन, उता बाटोसम्म दुध पुऱ्याएर आएको। आज चाहिँ हामी दाउरा काट्न जाने भनेको, तर दिन यस्ता परेछन्, खोइ कसरी काट्ने दाउरा। त्यसको नाम के हो बिट्टु? होइन यो गाडीको नाम। बिट्टुलाई थाहा छ नि। आज घाम लागेन के, हिजो अस्ति यतिखेर मजा घाम लागिसक्थ्यो, आज घामै लागेन। 8 बजी हाम्रो घर तयार भयो अब घाँस काट्न जान। म त नास्ता नै गरेको छैन, बिहान उठेदेखिबाट दुगुरा दुगुर छ, अहिलेसम्म नास्ता गरेको छैन। यिनीहरू त भ्याएर पनि घाँस काट्न नि हिँडिसक्यो। सबैभन्दा पहिला नास्ता गर्नु पऱ्यो, त्यसपछि अलिअलि घाँस काटेर अनि दाउरा काट्न जाने भनेको कतिखेर हुन्छ।
तपाईँले घाँस काट्न पर्दैन, दाउ उदाउनु।
त कतिवटा छन् र उदाउनु?
त्यो सेतो दाउ उदाउनु, उल्टे दाउ त्यस्तो बोद्दो भएको छ, उल्टे दाउ उदाउनु, मजाले भात खानु। मन्जुहरूलाई नि फोन गर्नु, गोपीहरूलाई नि फोन गर्नु, छिटो निस्क्यो भन।
हाम्रो चाहिँ आज नि पिकनिक अब दाउरा काट्न हिँडेको सबैजना।
हजुर अँ
गर्नु झर एकछिन तलतिर भात खान, पिकनिकको भात। हामी हिँडेको अब दाउरा काट्नलाई, सामान हाल्यो सबै उतै पकाएर खाने हो, पिकनिक भइहाल्छ। हिजै पिकनिक आजै पिकनिक। अनि धेरैजनाले चाहिँ मलाई बधाई दिनुभएको थियो गाडी किनेको भनेर। गाडी चाहिँ मेरो होइन, मैले अस्ति भन्न पनि भुलेछु हतार हतारमा। गाडी चाहिँ हाम्रो होइन, यो जग्गाको मालिकको गाडी हो। अनि आफ्नो नि गाडी छन् उसको, त्यही भएर दुध बोक्नको लागि दिएको अल्दिनलाई। अल्दिन भन्दा नि अब दुध बोक्ने जेलसम्मलाई भनौँ न, जति राख्दा पनि त्यस्तो त हुँदैन। अहिले चाहिँ म दुईजना बहिनी रूपा बिट्टु भएर हिँडेको। अनि हुम्लाकोटबाट सालीहरू आउँछन्, सालाहरू आउँछन्, त्यसो एउटा भाइ आउँछ, अनि यहाँलाई अहिले पछि बाबाहरू आउनुहुन्छ। ल जाऊँ, कसले फोन गर
गोपाल हेलो
ल, हिँड हिँड। ती मान्छे सजिलो भएछ हामीलाई यताउता हिँड्नलाई, एकदम आनन्द भएछ हिजो आज चाहिँ यताउता हिँड्दाखेरि।
प्लास्टिकले मुला भन्नु। खै म जान्दिनँ अब।
अस्ति अस्ति हिँड्दै गइन्थ्यो, अब चाहिँ गाडी शक्तिमानमा।
गाडी भनेपछि त बिट्टु त के, यो त ड्राइभरै भइहाल्यो नि अब।
ओहो यो त उतै बस। ल जाऊँ अब उहीँ दाउरा काट्ने ठाउँमा गएर भेटौँ ल। को को आउँछन्, के के गर्छन्, कसरी काटिन्छ कसरी काटिन्छ, दाउरा त्यो दाउले काटिन्छ भए पनि रमाइलो हुन्छ कि दाउरा काट्दैन हाम्रो यता त ठाउँ रमाइलो छ नि त, त्यही भएर सबैको जे गर्दा पनि रमाइलो भइहाल्छ।
अब खायो कसरी हिँड्दो रहेछ नि त गाडी।
ल हामीले चाहिँ गाडी यहाँ राख्यौँ, दाउरा काट्ने यता यतै हो, यो बाटोको छेउ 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 काट्दै तलैसम्म जाने हो। यहाँ चाहिँ जेसिबीले जोत्दै रहेछ, त्यहाँ गाडी जान पाइएन अहिले तल। यहाँ जेसिबीले पुरा बाटो बनाएको बनाइछ यहाँ, पुरा काम चलाइछ यहाँ। छट्याङ छट्याङ अब यतै काट्ने हो दाउरा चाहिँ। ल ल निकाल दाउरा, निकाल दाउ निकाल। कति गहिरो बनायो त्यो सम्म थियो, पुरा बराबरको थियो, यत्रो गहिरो बनाइसक्यो। पहिला यो सम्म थियो, माथि तल बराबर थियो यहाँ, अहिले यत्रो गहिरो बनायो। ल भात पकाउने ठाउँ पनि रेडी भयो, बिट्टुले र बहिनीले भात पकाउँछन्, हामी चाहिँ दाउरा काट्छौँ यतै त्यो बाटाको छेउछेउ। त्यो चाहिँ गाडी हेर्दा हेर्दा दाउरा काट्न पनि भुल्यो आज, यता रमाइलो छ आज दाउरा काट्ने ठाउँमा। यता जेसिबी छ, उता माथि जेसिबी छ, यहाँ ट्रक छ, ठाउँ पनि रमाइलो छ। अलिअलि काट्दैछौँ दाउरा। ल
म भुली थिइनँ।
म हो हेरेको यताउता साथीहरू नि सबै यता बोल्न पऱ्यो, उता बोल्दा यहाँ कामै गरिदिएन आज। बल्ल 4-5 दाउरा काटे आएदेखिबाट अब आउँदैछन् केटाहरू, के कता पुगे। छिटो। ओ खेताला त आयो हाम्रो पारीबाट। ल खेताला बल्ल सबै आइपुगे, 1 2 3 4 5 6 7जना मसँग, 7जना भयौँ हामी दाउरा काट्ने। एकछिन काट्यो, अझै खाना खाना पऱ्यो। हामीले बिहान खाना नि खाइएको छैन। हो पारी काटेको खाना खाने यहाँ नजिकै छ। मन्जुलाई पनि भोक लागिसक्यो र? भात खाना खाएको? ल ल भात खाम अलिअलि, अहिले फेरि एकछिनमा खाने टाइम भइहाल्छ, 2-3 बजीतिर। हावा लाग्छ चिसो।
मजुले खाने भात।
हाम्रो घर हिजो पिकनिकको मासु अझै राखेको छ नि।
यो मान्छेको सकिसक्यो भात।
ठन्डामा त केही पनि हुन्न नि त, पिकनिकको मासु अझै खाँदैछौँ हामीले।
खै मासु यत्रो सक्यो थाप
यहाँ नि छ अझै, यति हो लास्ट हो पिकनिकको मासु। मुसालाई अलि देऊ। अँ बाउ खाना ए म ठटिङ
कम्ली ल्याउनु तपाईँले अब।
पिकनिक खाएको भनेर सोध्दैछ। हामी यहाँ दाउरा काट्न आएर खाएको पिकनिक जस्तै हुन्छ नि त, त्यही भएर पिकनिक खाएको भनेर सोध्दैछ त्यसले।
यति नै हो मासु,
के अरे
यति नै हो मासु। भएमा नचुवा
हिजो त्यत्रो खाएको होइन, कति खाने मासु? एकचोटिको खाना त खाना भ्याइयो, अनि एकछिनपछि फेरि खाना खाने टाइम हुन्छ 2-3 बजीतिर। एकछिन त दाउरा काट्न पऱ्यो, यहाँ काट्ने यहाँ भ्याएर भनेर म अहिले पनि भनेँ मैले, फेरि तल तल सिधै सिधै तलतिर तलतिर जाने हो। बिट्टुलाई हुँ छोडेर आएको गाडीमा बानी आइपुग्नु भएछ दाउरा काट्न।
छ बाँसको दाउरा, बाँसको दाउरा, बाँसको दाउरा छ।
ए यति मान्छे भएपछि काटिन्छ टन्नै। भएर यसमा जाने हो बिट्टुलाई लिन। या आएछ त, आइजा आ आइजा छिटो, आइजा छिटो। बस गुड बस ल म र बिट्टु लिफ्टमा गएर आइयो। बाई गर्दै बाई। अँ भयो भयो।
यही वाला होइन, यही वाला।
अँ अँ ल हाम्रो यस्तो छ बाटो। आइया यहाँबाट घुमेर जानु टाढा भयो, त्यो भएर यहाँबाट सट्टै पारी वारी हट हट इन। ल यहाँ दाउरा काटेर भ्याइयो, अब तल जाने हो, भात पनि उतै खाने हो भनेको त साली यहीँ रहेछन्। अब छिटो ए यता गाडी लिएर जाने हो तलतिरै।
झाडु बनाउँदै
तिमीहरू जान्नु हाम्रो थारमा, तिमीहरू जान्नु हाम्रो थारमा। चल छिटो बस बस छिटो बस, छिटो बस छिटो थारमा
ल म कहाँ बस्ने?
छिटो बस छिटो। ल हामीले गाडी यस्तै चलाउनु पर्छ यहाँ त बिट्टु, यहाँ यस्तै यहाँ गियर समात्नु पर्छ एउटा खुट्टाले। यस्तो अप्ठ्यारो छ बाटो, यो गियर फुत्क्या फुत्कै गर्छ, त्यही भएर यहाँ च्याप्प समात्छ खुट्टाले, न त गाडी दुगुरिहाल्छ आफै।
ल घाँस पक्रेर हिँड।
पानी जहाँ छ त्यहीँ खाना खानुपर्छ। पानी यहाँ छ है, नालामा बगेर सानो पानी आएको छ, यहीँ भात खाने भनेर आइयो। दाउरा काटेको अलिक माथिपट्टि हो। अब गाडी लिएर यता घाँस काट्न जाने हो, कसैले यहाँ दाउरा काट्छन्, कोही चाहिँ उहाँ घाँस काट्न जाने, दुई तिनजना घाँस काट्न गइन्छ। घाँस त चाहियो। यहाँ खाना खाने ठाउँ दाउरा पनि काटेर आएर कसको रहेछ।
दाउ खै
ल खाना खाने त बनाएछन्, आलमुरी बनाएछन् कोही के बनाएछन्।
आउँदैन गिलास यहाँ पकाउनु हालिदिन्छु।
हाल त यहाँ झोला के हो त, खोइ झोल कहिले आउँछ भर्खरलाई चाहिँ आइहाल्यो।
यो
ल खाना खाना भ्याइयो। अब घाँस काट्ने भनेको म, उर्मिला अनि साली भएर तिनजना, अरूले दाउरा काट्दै गर्छन्, हामी घाँस काटेर आउनु पऱ्यो, गाडी लिएर जानु पऱ्यो घाँस काट्नलाई नि। गाडी बेसी कसले बोकेर ल्याउँछ। ल यिनीहरू बस बस, कुन त कता कता छन्। ल हामी यहाँ घाँस काट्न आयो पहिला हाम्रो थरीमा। ए यो दुइटा बुट्टा घाँस काट्ने हो, अनि यता पनि छैन दुइटा बुट्टा, एक गाडी बनाएर लिएर जाने हो। हामीसँग यहाँ एउटा अचम्म घटना घट्यो, के हो मान्छे भन्देऊ त? एउटा ठुलै घटना घट्यो अहिले फिलहाल, भर्खरको कुरो हो। यहाँ ऊ यहाँ तल मान्छे पुरेको दागी बनाएर राखेको रहेछ। मान्छे पुरेको मतलब यहाँ चिनल राखेको रहेछ, यहाँ मान्छे पुर्ने ठाउँ बनाएर। अँ देखिन्छ है, जुम गरेर देखिन्छ है। यहाँ मान्छे पुर्ने भनेर चिनल बनाएर राखेको रहेछ होइन। तर म चाहिँ अब माथि घाँस खोज्दै गएको, उनीहरूलाई यहाँ घाँस काट्दै गएर भनेर माथि घाँस खोज्दै गएको। माथितिर म आउँदा त पुरा दुईजना दुगुरिरहेको नि, कता दुगुरेको कता दुगुरेको मलाई पनि थाहा छैन। अनि ए रोको रोको भनेर कहाँ हिँडेको त मान्छे कुरेछ अरे, कहाँ मान्छे कुरेछ भने त उहाँ देखाउँछन् मलाई, त्यो नि मरे मान्छेलाई। मरे मान्छे नि होइन त, यहाँ मान्छे पुर्ने हो अब भनेर चिन्ह राखेको मात्रै हो। ए दुइटा पुरा खोर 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 दुगुरेका उता माथितिर, म नरोके भए त्यतिखेर त घर पुगेका। म चाहिँ यस्तो अचम्म लागेन, गाडी त्यहाँ छोडेर मान्छेहरू भागेका, म नभेटेको त मैले ओए रोको नरोको भनेको त घर पुग्थ्यो होला नि।
अनि डर लाग्दैन त? डर लाग्दैन त?
म त यहाँ हाँस्दा हाँस्दै छिट हालेँ। रात पनि पर्न थाल्यो, हुन त डर त लाग्छ, भए पनि त्यो मान्छे पुरेको ठाउँलाई देखेर यस्तरी भाग्ने कि अचम्मै। म त बारुलाले टोकेको थिएँ कि भनेको त होइन जस्तो लाग्छ त। ल होइन होइन, पुग्यो नि, काटेर भ्याउ। ल अलिकति ल यति काटौँ अब जाने। ल हामीले चाहिँ पुऱ्यायो घाँस, एक गाडी, एक गाडी नै भयो सानो गाडीमा। ल होइन होइन जाऊँ, एक गाडी भयो, एक गाडी। यिनीहरू भागेको एक गाडी हुँदैन भनेर भागेर त एक गाडी पुऱ्याइयो बल्ल बल्ल। कहाँ भागेको होला थैत्तेरिका। मैले नबोलाएर घर पुगेका कि यतिखेर। त्यत्रो बेर हाँसी हाँसी आएर धन्नै मरेन। उहाँ माथि गाडी सुल्केर यहाँसम्म आइपुगेको, माथितिर चढेको गाडी यहाँसम्म आइ, तेर्सो पऱ्यो गाडी पनि पुरा यता गयो। धन्न यहाँ आएर रोकियो र गाडी, नत्र पुरी खाने बेला हुन्थ्यो यतिखेरसम्म। 13 दिन भएर पनि। जाम राख त पहिला एकजना। अब यस्ता छन्, अब यिनीहरूलाई ढेकाल्न भन्ने कि हिँड्ने मान्छेहरू यस्ता छन्, अचम्मै छ हाम्रो जिन्दगी। अब गाडी हिँड्दैन, उक्लिन तान्नै सक्दैन गाडीले, यता गएर तेर्स्यो गाडी पनि। ए प्रभु, कति दुःख पाएको।
यो गाडी किन्न पर्छ हुन।
यो गाडी किन्न, यो होइन अर्को गाडी किन्न पर्छ साँच्चै। यो गाडी हुन्न अनि मरिन्छ होला गाडीमा त। उहाँ माथि पुग्यो गाडी हुर्लिएर आएको त धन्न रोकियो यहाँ आएर, म त गुल्टी होला भनेको। थैत्तेरिका, अब कसरी जाने, हिँड्दैन गाडी। राम्रो छ है, फेरि गुल्टीलाई खान्छ भन्दा नि। हो त्यो त निक्ल्यो।
तपाईँ?
हँ?
तपाईँ?
म चलाउँछु नि। तर बस्यो गाडी धन्नै यति गीतले घाँस छ नि त पछाडि भारी छ, धन्नै गुल्टेन। थैत्तेरिका गाडी कस्तो कहाँ राख्न मिल्छ यत्रो भारी गाडी, त्यो टायर पनि त्यस्तो छ अनि कहाँ हुन्छ। ए प्रभु हाम्रो गाडी। लङ्रा।
Tu sedang wan pai na. Kenapa tu tang yok baik ayo kedong dah. Abang abang ke mana? Go, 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 go. Sini, sini, sini. Abang, abang, abang.
धन्न निक्ल्यो गाडी, त्यही पनि यसले ढेकाल्छ, नत्र यस्तो ज्यानको जोखिम हालेर गाडी चलाउनु पर्छ के हाल्नु मिलो। अनि गाह्रो गाडी यस्तो हुन्छ। ल घर आइपुग्यो, अब घाँस झार्ने हो, घाँस झारेर दाना दिएर अनि गाई दोहोर अनि भेटौँला फेरि है। ल म चाहिँ कामसाम भ्याएर भित्र पसेको, ट्याक्क 7:30 भयो, भर्खर पसेको भन्दा नि भयो। बिट्टु चाहिँ सुतेछ, बिट्टुलाई खोकी लाग्छ, खङ गरेछ। ल आज ब्लग यति नै, फेरि भेटौँला अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।